7 दिनको छुट्टी छ भने काठमाडौँदेखि नेपाल चाइना कोरोला बोर्डरसम्म पुगेर आउन सकिन्छ। यो ट्रिपमा हामीले अनरियल भ्युज, क्याम्पिङ गर्नु मिल्ने ब्युटिफुल लेक्स, दामी झरना र गुफाहरू हेर्न सकिन्छ। एराउन्ड 20,000 पर पर्सनमा सकिने यो ट्रिपले हामीलाई एउटा डिफ्रेन्ट एक्सपिरियन्स दिएको छ, जुन हामीले कहिले पनि बिर्सिने छैनौँ। भिडियोको सुरुवात हुनेछ हाम्रो काठमाडौँदेखि।
हेलो गाइस, सो आज चाहिँ हामी अप्पर मुस्ताङ जाँदैछौँ र अहिले चाहिँ म ठ्याक्कै यो नारायणगोपाल चोकको होन्डा सोरुमको अगाडि आइसकेँ। अघि नै बोलाएको मान्छे आधी घन्टा भइसक्यो, अहिलेसम्म कोही आएको छैन क्या।
यो राइडमा आज म 6 जना स्ट्रेन्जर्स र एकजना भाइसँग जाँदैछु। अप्पर मुस्ताङको राइडमा कोही मान्छे बिरामी भएको छ भने कसैको बाइक बिग्रेर मेकानिक समेत भइसकेको थियो। सो अब सबैजनाको इन्ट्रो एकचोटि हेरौँ है त।
नमस्ते सबैजनालाई, मेरो नाम फुन्सोक, मान्छेले चाहिँ मलाई मिस्टर गोले भनेर चिन्छन्।
हेलो हेलो, नमस्ते, मेरो नाम चाहिँ सुमन होइन।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सबिन हो।
Hi, myself Niva Tamang.
मेरो नाम रिचेन।
मेरो नाम चाहिँ हर्ष लामा हो।
फर्स्ट डे हामी काठमाडौँदेखि पोखरा र सेकेन्ड डे पोखरादेखि कागबेनीसम्म जान्छौँ।
हेलो गाइस, सो अप्पर मुस्ताङको भिडियो चाहिँ हाम्रो यहाँदेखि सुरु हुन जाँदैछ र अहिले चाहिँ म ठ्याक्कै यो कागबेनीमा छु। कागबेनीमा चाहिँ हामी ठ्याक्कै यो न्यू तिबेट गेस्ट हाउसमा बसेको थियौँ हामी र अब चाहिँ चिया खाएर बाइक साइक चाहिँ सबै हाम्रो त्यहाँनिर राखेको छु र आज चाहिँ हामी माथि कोरोला बोर्डरसम्म जानेछौँ है। सो let's see, मोटर ब्लगहरू पनि गर्नेछु म आज, रोडको कन्डिसन सबै देखाइदिन्छु म। सो हेर मैले इन्जोय गरेर मैले सँगै।
सबैजनाले चिया खाइसकेपछि हामी लाग्छौँ मुक्तिनाथतिर।
ओहो, कस्तो दामी देख्यो मान्छेहरूको यत्तिकै ड्रिम राइड चाहिँ भएको होइन रहेछ कि अप्पर मुस्ताङ है। यस्तो दामी देख्नु रहेछ माछा। सो हामी चाहिँ मुक्तिनाथको मन्दिरमा आइपुगिसकेर लाइन चाहिँ एकदमै धेरै रहेछ क्या, टन्नै छ लाइन। सो पहिला चाहिँ हामी नुहाइ धुवाइ गरेर चाहिँ लाइनमा बस्छौँ है त। यहीँ छ सर धाराहरू। सो गाइस, ठ्याक्क अब अप्पर मुस्ताङमा आउँदाखेरि चाहिँ योभन्दा अगाडिको भिडियोमा म पाँच पोखरीमा गएको थिएँ र पाँच पोखरीमा मैले जुन दाईहरू भेटायो त्यही दाईहरू चाहिँ मैले फेरि यहाँ नै भेटेँ कि दाईहरू सन्चै हुनुहुन्छ दाईहरू?
पाँच पोखरीमा भेटेको, आज यहाँ मुक्तिनाथमा भेट्दा
फेरि है माथि जानुहुन्छ होइन तपाईँहरू पनि? तपाईँहरू नुहाउनु भयो कि छैन? नुहाउनु भइसक्यो सबैजना? चिसो छ होला है। ए ल ल दाई, हामी नुहाउँछ है त।
मुक्तिनाथको पानी एकदम चिसो भएर खुट्टाहरू सबै नम भएको जस्तै हुने रहेछ।
तल चाहिँ वाइल्डली चिसो रहेछ, तर नुहाइसकेपछि चाहिँ आनन्द हुने रहेछ है। बल्ल त्यो भयो यार, ओहो बल्ल अलिक चिसो ठाउँमा गएको जस्तो फिल भयो। तिम्रो एक्सपिरियन्स कस्तो भयो भन्ने ल?
मेरो एक्सपिरियन्स बताउनु पर्दाखेरि चाहिँ मलाई 108 कुद्दा चाहिँ त्यस्तो चिसो लागेन कि, नटबाटिकन भने म त बिस्तारै गएको थिएँ नि त, हिरोइ फिल भयो
अलिक सानो भन न यार, लुगा चाहिँ।
अनि त्यसपछि है जब मैले त्यो फर्स्ट टाइम त्यो कुण्डमा डुब्की लगाएँ नि, ल छोरो गाइस त के गरिरहेछ भएको थियो क्या, वाइल्ड हो क्या। अनि अर्को कुरा चाहिँ के बताउनु मन छ भने यो चाहिँ तपाईँको चेन्जिङ रुम हो। चेन्जिङ रुममा पिसाब फेरिदिनेको चाहिँ गयो हुन्थ्यो क्या, त्यो के गरे क्या, वाइल्ड वाइल्ड खत्तम मान्छेहरू हो क्या। चेन्जिङ रुम बनाइदिएको छ यस्तो ठाउँमा होइन, ल अलिकति ल कपडा सपडा जुत्ता सुत्ता राखोस् भनेर नि राखिदियो भने बनाइदियो भने होइन त, यति बनाउनु ठुलो कुरो हो नि होइन।
राम्रो हो नि।
अनि
तैँले चाहिँ फेरि अनम्यानेज, एकदमै अनम्यानेज, पानी छैन यार, धारा बिगारेर आएको छ।
मान्छे हो क्या, ठाउँमा जानु पऱ्यो नि होइन, हिसाब र पिसाब क्लियर हुनुपर्छ क्या।
सो हामी चाहिँ अहिले ठ्याक्कै यो मुक्तिनाथबाट तल झर्दाखेरि चाहिँ मैले अघि ठ्याक्कै यो होटलमा ब्याग राखेको थिएँ कि, र होटलकै बाहिर चाहिँ दाइले सुकुटीहरू बनाएर राख्नु भएको रहेछ। सो सुकुटीहरू चाहिँ लिएको छ हामीले होइन।
गोलेले सिकाउँछ आउनु।
सो सुकुटी कसरी बनाउँछ भनेर चाहिँ गोलेले देखाउँछ है त। अब
पहिला सुरु एउटा स्याउ लिने होइन, स्याउको दुईवटा पार्ट हुन्छ नि, यो टाउको, यसलाई पछाडिको पार्ट भनौँ होइन। टाउकोमा चाहिँ यहाँ पोइन्टेड हुन्छ होइन, चट्ट पाराले यो फर्स्टमा घोच्ने है, घोच्यो ल ठिक छ। त्यसपछि चाहिँ you do this. अब काम सबै मसिनले गर्छ। अर्को चाहिँ ल
बिगारे, यो पनि बिगारे।
कहाँ बिगार्छ मान्छे भनेको एक्सपिरियन्सले सिक्ने हो क्या दाइ। ल योलाई सुकुटी बन्न गयो भने
अनि फाइनल आउटपुट चाहिँ यस्तो हुन्छ है दाइ, ठ्याक्कै यस्तो देख्ने रहेछ क्या। खायो कि छैन? खाएर हेरेँ सुकुटी, खोइ बिगाएर त एकचोटि।
अलिक सुकेको छैन है।
पाउ खाएको छ भएर मलाई।
अनएक्सपेक्टेड मिठो क्या दाइ, झन् त्यो एप्रिकट भने त्यो खुर्पानी होला होइन, त्यसको चाहिँ मिठो थियो क्या।
नपुगेर कि अमिलो अमिलो सदा मलाई मिठो लाग्यो।
त साह्रो छैन।
सानो रहेछ र स्याउ है।
मिठो त नि, सँगै टोकम पक्नु। हरियो स्याउ मिठो हुन्छ।
अगाडि ठ्याक्क यस्तो हिमालको भ्यू छ होइन, साइडमा यस्तो छ, मजाले स्याउ खाएर आएको छ क्या हामी, मजा आइरहेको छ यार।
मिठो स्याउ खाएपछि हामी आफ्नो जर्नी अगाडि बढाउँछौँ।
अप्पर मुस्ताङ चाहिँ मान्छेहरूको यत्तिकै ड्रिम राइड भएको होइन रहेछ क्या। बाटोमा चाहिँ हामीले एकदम दामी भ्यूहरू देख्न सकिन्छ, जस्तै कि यस्तो दामी छ यार, हेर्दाखेरि विदेशमै गएको जस्तो छ यार। अझ यो साइडमा जान पाए कस्तो दामी हुन्छ होला क्या। आएकोले के गर्ने, जाने हो उसको। तपाईँहरू चाहिँ सबैजना एकचोटि आउनै पर्छ अरे यता ल, यस्तो दामी छ ल। नाइस, एकदमै खुसी लाग्यो।
भिडियोमा जति राम्रो देखिन्छ आफ्नो आँखाले देख्दाखेरि अझ धेरै राम्रो देख्ने रहेछ।
सो हामी चाहिँ अहिले ठ्याक्कै यो चुसाङ भन्ने ठाउँमा आइपुगिसकेँ। दामी भ्यू ल, यस्तो दामी छ कि भ्यू, my God. So अब चाहिँ खानासाना खानेको लागि चाहिँ हामी यो केप मोनास्ट्री भन्ने होटलमा आएको छौँ। हात सात धोएर खाना खाइहाल्नुपर्छ, उहाँ पुग्नुपर्छ आज। रेडी
रेडी।
अब चाहिँ खाना दन्काएर जानुपर्छ।
त्यो दिन हामी लोमान्थाङ पुग्छौँ र नेक्स्ट डे सुरु हुन्छ तातो पानी पिएर।
ल बिहानको टाइममा चाहिँ वाइल्डै बाइकले हुने रहेछ यार। ल धन्न वान ट्याप स्टार्ट चाहिँ भयो है। वा वा सिसा। सो अब आज हामी माथि कोरोला जान लागेको होइन, भर्खर उठ्यो हामी, अहिले चाहिँ 8 बजिसकेको छ। सो अहिले चाहिँ हामी ठ्याक्कै यो बोर्डर जाने रोडको चाहिँ ठ्याक्कै वर्कसपमा छौँ है हामी। एक्सपिरियन्स कस्तो भइरहेको छ त अनि?
बाइकले दुःख तिनसम्म दियो नि यार, लास्ट दुःख दियो क्या।
आफ्नो एक्सपिरियन्स कस्तो भइरहेको छ?
ए मलाई त रमाइलो नि, बवाल रमाइलो
कस्तो भइरहेछ? रमाइलो छ?
यहाँ बवाल भइरहेछ, बवाल भइरहेछ।
आफ्नो कस्तो भइरहेछ? एकछिन एकछिन एकछिन, आफ्नो कस्तो भइरहेछ?
सपनामा स्याल माऱ्यो भनेर दियो।
बल भइरहेछ होइन? एकछिन है सबजना। अनि एक्सपिरियन्स कस्तो भइरहेछ?
रमाइलो
एकदम गुड, निन्द्रा लाग्यो मलाई चाहिँ।
बिरामी हुँदैन नि सर?
हुँदैन।
आफ्नो कस्तो भइरहेको छ?
मलाई त रमाइलो भइरहेछ। मलाई त यहीँ बस्नु मलाई जस्तो कि यहीँ बस्नु मन लागिरहेछ मलाई त चाइनामै।
हो र, यहीँ बस्ने हो र आज?
बाइकहरू हेर्नु नि त्यहाँ कति राम्रो छ ल बाइकहरू।
अनि आफ्नो एक्सपिरियन्स
एकदम केटी खोज्यो नि यहीँ बिहेर बस्नु जस्तो लागिरहेछ।
हो र? गर्लफ्रेन्ड चाहिँ फेरि त्यहीँ छ नि।
मलाई चाहिन्छ।
अनि आफ्नो एक्सपिरियन्स कस्तो भइरहेको छ यहाँ?
रमाइलो दामी।
दामी भइरहेको छ? यो ननिकालेको राख्नै मिल्दैन नि हामीले।
हो नि, फेरि निकाले मात्रै हुन्छ नि फेरि अहिले।
सुली त हामीले यहाँ छिराउनु पऱ्यो होइन यसमा।
यहीँबाट हान्ने हो। ल ठिक छ, त्यसरी निकालिदिनु।
हिजो कति मान्छे आयो दिनभरिमा?
सो यो ठाउँमा चाहिँ चाइनिज बिस्कुटहरू पनि पाउने रहेछ है। यसको चाहिँ मैले तपाईँलाई अघि देखाइहालेँ। सो टेस्ट चाहिँ कस्तो अब हामी हेर्नेछौँ।
यो चक्लेटको नाम के हो रे?
चक्लेट होइन, कुकिज हो यो।
यो बिस्कुटको नाम भनौँ न। ल कुकिज।
चाइनिज चिङचङ।
90 90।
साह्रो छ, सही होला। हामी पनि हान्यौँ ट्राई। दामी हुन्छ यार।
मिठो आयो।
दामी छ।
बिस्कुट जस्तो चाहिँ छैन है।
मिठाई मिठाई हुन्छ नि, मिठाई
मिठाई
बिस्कुट मिठाई क्या।
मिठाई मिठाई जस्तो रहेछ क्या यो, भक्तपुरतिर पाइन्छ नि 2 रुपियाँ 5 रुपियाँ जाने चाहिँ सेम त्यस्तो रहेछ सर।
बच्चामा त्यस्तो।
सो गाइज हामी चाहिँ फाइनली बोर्डरमा आइपुगिसकेँ। बाइकहरू सबै यहाँ पार गरेर आएको छ र दामी हिमालहरू र नेपालीहरू चाहिँ लास्टै भयो यार। ठ्याक्क हेर्नु न, बोर्डरको नजिकै नै यसरी फोहोर फालिरहेको छ कि, वाइल्डले फोहोरै फोहोर छ। अब के भन्ने यार, यस्तो ठाउँमा आएर पनि अझ पुलिसहरूले पनि केही नभन्ने रहेछ क्या। फोहोर फाल्नेहरूलाई चाहिँ अलि रुल्स एन्ड रेगुलेसन अलि स्ट्रिक्ट गऱ्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो यार। यहाँ रोड चाहिँ ठिकै छ, तल चाहिँ एकदमै अफरोड हो, माथि आइसकेपछि ठिकै छ। र पसलहरू टन्नै रहेछ, पसलहरू पनि टन्नै छ यहाँ। सो अब यसो भिजिट गरेर के कस्तो छ हामी सबै हेर्नेछौँ यता। कति हो दाइ यसको?
ठिक छ दाइ।
सो 350 चाहिँ 300सम्म आउँछ अरे यो। हुन्छ भर्खरै यो बिगाएर है, क्या मिठो रहेछ क्या। उसले खाएको हेरेर त मलाई खानु मन लाग्यो यार।
सेकेन्ड बेस्ट छ ल दाइ, यस्तो मजाको आउँछ है। मेरो लाइन छ है। ल जति आउँछ त्यति मात्र तान्नु है।
ए ठिकै।
कस्तो मजाले स्वाद आयो भन्नु त। झोल झोल रे, झोल त बेस्ट छ दाइ, यहाँ त बेस्ट छ।
नढाडिकन भन्नु ल, कस्तो फ्लेभर आयो भन्नु ल।
अघिको भन्दा यो दामी छ नि।
यो त दामी छ नि, नुडलै फरक पऱ्यो क्या, नुडलले के।
सो भर्खरै चाहिँ हामी यस्तो दामी यस्तो दामी ठाउँमा घुमेर आएको, लास्टमा चाहिँ साथीको बाइकको नटै झरेछ क्या, अब सके तल आइरहेको छ अब कहाँ कहाँ। सो अब मुस्ताङ आउँदाखेरि चाहिँ अलिक राम्रै बाइक लिएर आउनु होला है। हामी चाहिँ अघि चेलिङ के भन्ने ठाउँमा चाहिँ गयो, वाइल्ड माथि चढ्यो क्या, तर कहाँ पुग्यो कहाँ पुग्यो थाहै भएन। सो युट्युबमा चेक गरेर हेर्दाखेरि चाहिँ अलिक तलै रहेछ क्या। सो अब चाहिँ माथि आएर हामी यो गुफामा जाँदैछौँ। गुफामा इन्ट्री गर्नुको लागि चाहिँ 100 रुपिस पर पर्सन पर्ने रहेछ। पैसा सब तिरिसकेँ। अब let's see है त कस्तो छ। वाइल्ड हिँड्यो यार आज। केभको नाम welcome to सिजाजोङ केभ। उभिनु पनि नमिल्ने रहेछ। यो चाहिँ पहिला पहिला खाना पकाउने ठाउँहरू होला कि यो। बल्ल।
अल्टिट्युडले गरेर उसै त सास फुलिरहेछ। अझै माथि चाहिँ त तपाईँहरू फिफ्थ फ्लोरसम्म छ अरे।
र अझ माथि जानुपर्छ है हामी। गुफाबाट चाहिँ हामीले यस्तो देख्छ ल। कसरी बनायो होला कि मान्छेले यस्तो? यसो हेर्दाखेरि चाहिँ पहिलाको मान्छेहरू अलि डल्ले डल्ले छ जस्तो लाग्यो है। भित्र चाहिँ फेरि यस्तो छ हौ, वाइल्ड हेर्नु मिल्छ। यो पहिला सामानहरू स्टोर गर्ने ठाउँ होला कि यो। त्यहाँ चिसो रहेछ ब्रो। गुफा सब घुमिसकेँ, अब चाहिँ खाना केही खाएको छैन कि हामीले। सो अब चाहिँ होटलमा गएर खानासाना खाएर चाहिँ भेट्नेछौँ। भनेपछि होटलमा पनि चाबीहरू सब दिनुपर्ने छ। सो let's go है त। अब यो ठाउँमा चाहिँ कस्टमरहरू लाएर पनि फोटोहरू खिच्नु मिल्ने रहेछ है। यो चाहिँ अर्कैवाला के अरे, यसलाई के भन्छ, केभ। यो चाहिँ अर्कैवाला केभ हो, यस्तो छ। ए म्युजियम पनि रहेछ यो। Welcome to Shekhar cave museum. त्यत्रो गर्नुपर्छ।
ल त्यसो लगाइदिउँ न त है।
के हो? ओहो,
ल मान्ठाङको राजा।
म चाहिँ ठ्याक्कै टिबेटन ड्रेस लाएर ट्राई गर्नु मैले कस्तो देख्छ
म जुङ्गासँग काट्नु परेको, जुङ्गासँग के काटेको थिएन यार।
सो हामीले चाहिँ दामी फोटो भिडियो खिचेको, यस्तो दामी फोटो आएको छ कि अब चाहिँ ठ्याक्क पछाडि यो चाबी दिनुभएको छ, माथि पनि छ भन्ने थियो। Let's go होइन। मान्छे यस्तो रहेछ नि, पुरानो टिबेटन लुक रहेछ यहाँ चाहिँ। सो यहाँको पनि फोटोहरू चाहिँ म सबै इन्स्टाग्राममा राख्नेछु, मलाई चाहिँ इन्स्टाग्राममा पनि फलो गर्नु होला है त। सो अहिले ठ्याक्क हामी मार्फा गल्लीमा छौँ अहिले। आज फिफ्थ डे होला सायद। मजाले बेचिरहेको छ स्याउहरू सबै। यिनीहरू चाहिँ म सायद भोलि किन्छु होला, कोसेली लग्नु परिहाल्यो यहाँसम्म आइसकेपछि। र टोपी पनि लिएको थिएँ मैले, जम्मा 800 है, मलाई दामी लाग्यो, न्यानो छ। सो let's see है त के हुन्छ।
नेक्स्ट डे बिहानै धुम्बा लेक घुमेर हामी लाग्छौँ तिती लेकतिर।
जब तपाईँले आफ्नो पैसा एउटा नयाँ मेमोरिज क्रिएट गर्नुको लागि खर्च गर्नुहुन्छ नि, तब तपाईँहरूले यस्तो दामी भिडियो देख्न सक्नुहुनेछ है त। यो चाहिँ तिती लेक हो। सो अहिले चाहिँ हामी तिती लेकमा आइपुगिसकेँ, जुन चाहिँ लेदेभन्दा अलि माथि छ। यदि बाटो नलागेको भए चाहिँ हिमाल पनि देख्न सक्ने रहेछ हामीले यहाँ। वाइल्ड ठुलो छ कि हामीले। ओहो। र यो ठाउँको अर्को स्पेसल के हो भन्दाखेरि डिफ्रेन्ट ठाउँबाट चाहिँ यो ठाउँमा हाँसहरू र डिफ्रेन्ट डिफ्रेन्ट चराहरू चाहिँ आएर आफ्नो बच्चाहरू पाउने र बच्चाहरू हुर्काउने कामहरू चाहिँ यहाँनिर गर्छ अरे के। र हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बर्ड्सहरू पनि देखिसकेँ। र केटाहरू चाहिँ तल छ सबजना, अब तल जाँदैछौँ है त। दामी यार, वाइल्डै दामी।
अब नेक्स्ट टाइम यो ठाउँमा राइड जाने पालो तपाईँहरूको। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।